र आज हामी लड्छौँ त वचनले लड्छौँ, हामी लड्छौँ त वचनको कन्ट्याक्समा, वचनको सन्दर्भमा, वचनले देखाएको कुरामा नै आज एउटा विश्वासीको लडाइँ हो। न आफ्नो मनगढन्ती कुरा, न कसैले बनाएको, कुनै मानिसले बनाएको प्लानहरू, न कुनै कहानी हो, न कुनै यो एउटा प्लान या फेरि फिल्मको हिस्टोरी होइन। यो लडाइँ चाहिँ परमेश्वर स्वयंले चाहिँ छान्नु भएर, उहाँले चुन्नु भएर राख्नु भएको हो। र आज यो लडाइँ प्रत्येक विश्वासीले लड्न जरुरी छ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, प्रेज the lord. धन्यवाद। सधैँ झैँ आज फेरि पनि म तपाईहरूको बीचमा उपस्थित हुन पाएको छु। आज म तपाईहरूको बीचमा यो टपिक विषयलाई लिएर आएको छु, एक विश्वासीलाई आत्मिकी लडाइँ गर्न किन जरुरी छ। आज यो विषयमा म तपाईहरूको बीचमा बोल्नेछु। एउटा विश्वासी जब प्रभु येशूलाई ग्रहण गर्छ, उहाँलाई ग्रहण गर्ने बित्तिकै चाहिँ उसको लडाइँ चाहिँ सुरु हुन्छ। अनि त्यो लडाइँ हो आत्मिकी लडाइँ। त्यो लडाइँ हो आँखाले नदेखेको र शरीरले नलड्ने टाइपको लडाइँ हो। र त्यो व्यक्तिको, त्यो विश्वासीको शत्रु चाहिँ आत्मिकी छ र त्यो व्यक्तिको शत्रु चाहिँ पाप हो। त्यही भएर आज म तपाईहरूको बीचमा यो वचन पढेर सुनाउने छु। यहाँ भनेको छ एपिसी 6:12 मा, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टताका आत्मिक सेनाहरूको विरुद्ध हो। हेर्नुहोस्, आज एउटा विश्वासी किन चाहिँ लड्न जरुरी छ र कुन लडाइँ लड्न जरुरी छ त भन्दाखेरि आज एउटा विश्वासीले चाहिँ शारीरिक लडाइँ होइन, तर उसले आत्मिकी लडाइँ लड्नुपर्ने हुन्छ। किन भन्दाखेरि, किनभने उसको शत्रु आत्मिकी छ। उसको शत्रु चाहिँ एउटा आत्मा हो है। त्यही कारणले आज एउटा विश्वासीले चाहिँ शारीरिक लडाइँ लड्दैन, तर उसले चाहिँ आत्मिकी लडाइँ लड्छ। कारण यो कि उसको शत्रु चाहिँ आत्मिकी हो र शैतान स्वर्गीय स्थानहरूमा बस्छ है। जुन चाहिँ यो मध्य आकाश छ, त्यहाँ चाहिँ शैतानको चाहिँ अफिस छ है। त्यहाँबाट नै चाहिँ उसले आफ्नो सेनाहरूलाई चाहिँ आज एउटा उद्धार पाएको विश्वासीहरूलाई चाहिँ विश्वासबाट खिसक्नको लागि, विश्वासलाई कमजोर गर्नको लागि र उनीहरूलाई अगाडि बढ्न नदिनको लागि उसले आफ्नो सेनापतिहरूलाई खटाएको हुन्छ। मध्य आकाशमा उसले आफ्नो रणनीति बनाएर चाहिँ हरेकलाई चाहिँ विश्वासबाट फर्काउने कोसिस गरिरहेको हुन्छ। त्यही कारणले आज हामीलाई चाहिँ सचेत हुन भनेको छ। आज हामी चाहिँ आत्मिकी लडाइँ छोडेर आज हामी शारीरिक लडाइँ लड्छौँ भनेदेखि त फाइदा शैतानलाई हुन्छ, फाइदा आज हाम्रो शत्रुलाई हुन्छ। अनि हामीलाई थाहा छ कि पापको मानिस को हो, झुटो को हो है। हामीलाई थाहा छ कि पाप चाहिँ शैतानबाट है, उसले चाहिँ हामीलाई त्यो कार्य गर्नको लागि हामीलाई उत्साउँछ। र हाम्रो शरीर पनि यस्तो चिज छ कि जो चाहिँ आज एकदम सजिलो खोज्छ र आत्मा शरीरको विरुद्धमा, शरीर आत्माको विरुद्धमा लडाइँ गरिरहेको हुन्छ। यो दुई चाहिँ एक आपसमा कहिल्यै पनि मिल्दैन है। त्यही कारणले हाम्रो शरीरलाई चाहिँ आफ्नो एउटा हेल्पफुल्ली एउटा माध्यम चाहिँ शैतानले बनाउन सक्छ। त्यसैले आज हामीले आत्मालाई मजबुत राख्नुपर्छ। हामीलाई यो ज्ञान हुनुपर्छ कि आज हामी कसको अगुवाईमा हिँड्ने, आत्माको या शरीरको, किनभने हामी त आत्माको अगुवाईमा हिँड्नुपर्छ। त्यही भएर सत्य जानेर तिमीहरू स्वतन्त्र हुनेछौ भनेको छ। त आज हामीले चाहिँ सत्य जान्न जरुरी छ। हाम्रो लडाइँ आत्मिकी लडाइँ हो। कलस्सी 1:13 भनेको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। हेर्नुहोस् त, किनभने आज हामीलाई थाहा हुनुपर्छ कि हामी थियौँ अन्धकारका सन्तान, हामी थियौँ अँध्यारोको सन्तान, हामी थियौँ शैतानको सन्तान। हामीलाई वशमा पार्ने, हामीलाई चाहिँ है बाध्य पार्ने, हामीलाई चाहिँ जुवा मुनि राख्ने पाप थियो, पापको मानिस थियो, शैतान थियो, शैतानको रणनीति थियो। हामीमाथि दह्रो उसले चाहिँ कार्य गर्यो एक समय। तर अब चाहिँ प्रभु येशू जब क्रुसमा बलि हुनुभयो एउटा व्यक्तिको लागि, र त्यो जुन पनि विश्वासी भएर प्रभु येशूलाई ग्रहण गर्छ त ऊ चाहिँ आउँछ ज्योतिको राज्यमा, पुत्रको राज्यमा, प्रभु येशूको राज्यमा, पुत्रको राज्यमा आउँछ। त त्यो जुन पुरानो थियो, जसको दासत्वमा ऊ थियो, ऊ त्यहाँबाट छुट्छ। त्यही भएर भनेको छ पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। त्यही भएर आज किन आज एउटा विश्वासीलाई चाहिँ यो ज्ञान थाहा हुनुपर्छ कि आज हामीलाई चाहिँ त्यो अन्धकारको दासत्वबाट, त्यो अन्धकारको जुवा मुनिबाट हामीलाई झिकेर चाहिँ है ज्योतिको सन्तान है पुत्रको सन्तानमा हामीलाई ल्याउनु भएको छ। त्यसैले हामीलाई यो ज्ञान भएन भने हामी जतिफेर पनि हामी सपोर्ट मा हिँड्छौँ हामी कि कसैले मेरो लागि चाहिँ प्रार्थना गर्दोस्, कसैले चाहिँ मलाई चाहिँ डोराएर रोड तार्दोस्, मलाई खोला तार्दोस् भन्ने प्रयासमै हिँडिरहन्छ भने त्यो व्यक्ति कहिले आफ्नो लागि आफै लडाइँ गर्ने हुन्छ। किनभने वचनले त प्रष्ट भन्छ कि हामीलाई अन्धकारको त्यो राज्यबाट झिकेर ज्योतिको राज्यमा हामीलाई ल्याइसक्नु भएको छ। त के आज हामी फेरि पनि कसैको सपोर्टमा हामी हिँडिरहेका छौँ है? आज हामी जागा रहन एकदम जरुरी छ। अनि यो राज्य जुन ज्योतिमा जो सार्नु भएको छ, यो राज्य चाहिँ अनन्तको राज्य हो। यसमा चाहिँ पवित्रता चाहिन्छ। यो राज्यमा जिउनको लागि आज हामी चाहिँ पवित्रता चाहिन्छ। हामीमा छली, हामीमा झुट, हामीमा हरेक प्रकारको अशुद्धता, अन्धविश्वासका कुराहरू हामीबाट टाढा रहनुपर्छ। यूहन्ना 10:10 भनेको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। है, यहाँ प्रभु येशू भन्दै हुनुहुन्छ कि अँध्यारो र उज्यालो, ज्योति र अँध्यारोको कुरा गर्दै हुनुहुन्छ। यहाँ परमेश्वरको राज्य र शैतानको राज्य है, उसको रणनीति र परमेश्वरको प्लान रणनीतिको विषयमा उहाँ कुरा गर्दै हुनुहुन्छ कि शैतानले चाहिँ कुनै पनि हालतले छोड्दैन है, कुनै पनि हालतले उसले बाँकी राख्दैन, कुनै पनि हालतले उसमा दया छैन, माया छैन। ऊ चाहिँ चोर्न आयो। ऊ चाहिँ चोर्न आयो। कसलाई चोर्न आयो त भन्दा भेडाहरूलाई चोर्न आयो। कसलाई चोर्न आयो त भन्दा परमेश्वरका जति पनि जन छोराछोरीहरू छन् उनीहरूलाई चाहिँ विश्वासबाट फर्काउन आयो है। तर प्रभु येशू के गर्न आउनुभयो त भन्दा उनीहरूलाई जीवन पाउन्, त्यही पनि धेरैभन्दा धेरै जीवन पाउन्, अनन्त जीवन पाउन् भनेर उहाँ आउनुभयो। त्यही कारणले आज हामी कोसँग हुनुपर्छ त? किनभने प्रभु येशूले भन्नुहुन्छ, यदि तिमी ममा रह्यौ भने, मेरो कुरा तिमीमा रह्यो भने, जे कुरा तिमी माग्छौ त्यो तिमीले प्राप्त गर्छौ भन्नुहुन्छ। त आज यदि हामी परमेश्वरको कार्यको लागि, उहाँको राज्य वृद्धिको लागि हामी आज त्यो चाह गर्छौँ भने र आज हामी प्रभु येशूको वचन अनुसार, उहाँको इच्छा अनुसार हामी माग्छौँ भने के पुरा हुँदैन? अवश्य हुन्छ। हामीलाई थाहा छ एउटा चोर चाहिँ कस्तो हुन्छ है। चोर त एक त कतिफेर आउँछ, कतिफेर चाहिँ उसले डाका हाल्छ, कतिखेर उसले प्लान बनाउँछ, केही थाहा हुँदैन है। एक्कासी चोरी भएपछि थाहा हुन्छ एउटा कुरा। र अर्को कुरा चाहिँ चोर जहिले पनि है उसको एउटा प्लानमा रहन्छ, एउटा मौका उसले खोजिरहेको हुन्छ। त्यही भएर आज यदि हामीले चोरलाई मौका दियौँ भने, यदि हामीले आफ्नो घरमा राम्ररी ताला लगाएका छैनौँ भने, हाम्रो झ्याल ढोकाहरू राम्ररी बन्द छैन भने, हाम्रो अलमारीको चाबी सही ढङ्गले बन्द गरेको छैन भने र मजबुती ताला हामीले लगाएका छैनौँ भने हाम्रो घरबाट चोरी हुन्छ। त त्यसरी नै आज हामी प्रभुमा दृढ भरोसा, हाम्रो विश्वास छैन भने र हामी वचनको ज्ञानमा सही ढङ्गले हामी रहेका छैनौँ र प्रभु येशूसँग पर्सनल रिलेसन हामीले राखेका छैनौँ भने है उहाँको भेडा चोरी हुन सक्छ। 1 पत्रुस 5:8 भनेको छ, सचेत रह, जाग रह, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। ऊ चाहिँ एकदम चिच्याइरहेको हुन्छ, कराइरहेको हुन्छ, ऊ चाहिँ एकदम तिर्सना गरिरहेको हुन्छ कि कति फेर मौका मिल्छ र क्र्याप्प बनाऊ, कति फेर मौका मिल्छ अनि च्याप्प समातौँ, दहाडौँ भनेर चाहिँ उसको प्रयास हरदम हर समय चाहिँ भइरहेको हुन्छ। र एउटा विश्वासीले आफ्नो शत्रुलाई, शैतानलाई कतिफेर मौका दिन्छ त भन्दा जब चाहिँ उसले यो संसारका कुराहरूलाई प्रेम गर्न थाल्छ, जब चाहिँ उसले आफूलाई चाहिँ म केही हुँ भनेर ठान्छ, तब चाहिँ उसलाई चाहिँ शैतानले चाहिँ उसको कामको लागि चाहिँ युज गर्न उसले मौका पाउँछ। त आज हाम्रो जीवन कस्तो हुनुपर्छ त? आज हाम्रो जीवन यस्तो हुनुपर्छ जो चाहिँ अनन्त जीवनतिर तिर्सना गर्ने, आत्माको जीवनतिर तिर्सना गर्ने हुनुपर्छ। लडाइँ चाहिँ लड्नलाई चाहिँ तत्पर तयार चाहिँ हुनैपर्छ। त वचनले भन्छ कि जब त लड्न निस्किनेछस् त विजय त अवश्य छ, तर लड्ने प्रयास र लडाइँमा भागी चाहिँ हुनै पर्यो। योद्धा बन्न चाहिँ एकदम जरुरी छ। जब हामी पढ्छौँ यूहन्ना 16:33 त्यहाँ भनेको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हेर्नुहोस्, अब यहाँ प्रभु येशू पनि के गर्नुभयो त भन्दाखेरि उहाँले पनि आत्मिकी लडाइँ लड्नुभयो र उहाँ शिर हुनुहुन्छ। त मण्डली आज उहाँको शरीर हो, अङ्ग हो, त उनीहरू पनि लडोस् भन्ने प्रभु येशू चाहनुहुन्छ। र लडाइँ लड्दा सङ्कष्ट हुनेछ, तर साहस गर, विजय निश्चित छ। किनभने जब प्रभु येशूले विजय गर्नुभएको छ भने के उसको उहाँको मण्डलीले विजय गर्नुहुने छैन? अवश्य गर्नुहुनेछ, तर साहस गर भन्नुभएको छ है। इजरायलीहरूलाई के भन्नुभएको थियो है? लडाइँ मेरो हो, म लड्छु, त बस तिमीहरू स्थिर मात्र रह भन्नुभएको थियो। त आज हामी योद्धा बन्न जरुरी छ? यस, हामी योद्धा बन्न जरुरी छ, किनभने आज हाम्रो लडाइँ आज आत्मिकी लडाइँ हो र हाम्रो परमेश्वर जो राजा हुनुहुन्छ अनि हामी उहाँका राज्यका सन्तान हौँ, त हामीलाई पनि उहाँले चाहिँ त्यो हतियार दिनुभएको छ लड्नको लागि है। त्यो हतियार हामीलाई थाहा छ कि त्यो हतियार चाहिँ वचनको हतियार हो र आज हामी लड्छौँ त वचनले लड्छौँ, हामी लड्छौँ त वचनको कन्ट्याक्समा, वचनको सन्दर्भमा, वचनले देखाएको कुरामा नै आज एउटा विश्वासीको लडाइँ हो। न आफ्नो मनगढन्ती कुरा, न कसैले बनाएको, कुनै मानिसले बनाएको प्लानहरू, न कुनै कहानी हो, न कुनै यो एउटा प्लान या फेरि फिल्मको हिस्टोरी होइन। यो लडाइँ चाहिँ परमेश्वर स्वयंले चाहिँ छान्नु भएर, उहाँले चुन्नु भएर राख्नु भएको हो र आज यो लडाइँ प्रत्येक विश्वासीले लड्न जरुरी छ। एफिसी 6:13-17 सम्म पनि म पढ्नेछु। यहाँ भनेको छ, यसकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो है। पहिला त हामीलाई के भन्नुभएको छ? सर्वप्रथम हामीलाई परमेश्वरको हात हतियार धारणा गर भन्नुभएको छ, उठाओ भन्नुभएको छ। के आज हामीलाई नउठा भन्नुभएको भए, आज हामीलाई चाहिँ एउटा एकदम परमेश्वरलाई पाइयो, उहाँमा विश्वास गरियो र हाम्रो उद्धार भयो भनेर के आज हामीलाई सेलाउ भनेको छ? छैन। तर हामीलाई भनेको छ कि हात हतियार उठाओ है। के आज हात हतियार त्यो तरिकाले उठाउने हो त जुन चाहिँ आज संसारमा मानिसहरूले उठाएका छन्, जुन प्रकारले आज धर्मको नाउँमा लडाइँ गरिरहेका छन्, यहाँसम्म कि नाम छ धर्म तर काम छ अधर्म। के आज त्यो टाइपको लडाइँ आज हामीले गर्ने हो त? होइन। यहाँ भनेको छ हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक। हेर्नुहोस्, आज एउटा पर्सनल जीवनमा आज हामीले हात हतियार उठाएनौँ भने, आज हामी वचनलाई जानेनौँ भने, वचनको ज्ञानलाई जानेनौँ, परमेश्वरको प्लानलाई उहाँले दिनुभएको, हामीलाई दिनुभएको काम हामीले थाहा पाएनौँ भने हामीले चाहिँ खराब दिनको सामना गर्न सक्दैनौँ। तर खराब दिनको सामना गर्नको लागि नै आज हामी चाहिँ तयार हुनुपर्छ हतियारको साथ र सबै काम गरेर खडा हुन सक्ने हो। आज हामी खडा हुन सक्ने हुनुपर्छ, किनभने पावलले सक्दो प्रयास गरे र उनले उत्तम लडाइँ लडे भनेको छ र उनले चाहिँ गर्व गरेका छन् कि म त्यो तरिकाले लड्छु जो चाहिँ एउटा विजय हुने व्यक्तिले चाहिँ लड्छु भनेको छ। आज हामीले कुन चाहिँ आज लडाइँ लड्नुपर्छ त? आज लडाइँ लड्न कुन चाहिँ हतियार उठाउनुपर्छ त भन्दा वचनको हतियार। जसरी आज एउटा घरबेटीलाई थाहा हुन्छ कि उसको घरमा कहाँ झ्याल छ, कहाँ ढोका छ, कहाँ चाहिँ ड्रेसिङ रुम छ, कहाँ चाहिँ किचन कोठा छ, सब थाहा हुन्छ, चप्पा चप्पा कुना कुना थाहा हुन्छ। त त्यसरी नै आज हामीलाई जब परमेश्वरले यो वचन पढ्नको लागि दिनुभएको छ, यो 66 बुक्स, त आज हामीले यसलाई पढ्नुपर्नेछ ताकि हामी त्यो जुन खराब दिन आउँदाखेरि त्यतिखेर हामी सामना गर्न सकौँ है। एफिसी 6:14 मा, यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो है। यहाँ हामीलाई सत्यतामा जिउन एकदमै जरुरी छ।
सत्यता त्यो कि सहीलाई सही भन, गलतलाई गलत भन, झुटलाई झुट भन है, अनि इमान्दारितालाई इमान्दारिता नै भन, कालोलाई कालो भन, गोरोलाई गोरो नै भन। र यो तरिकाको सत्यता र धार्मिकताको छाती पाता लगाएर खडा हो। आज हाम्रो धार्मिकता कस्तो? जबकि हामीलाई वचनले भन्छ तिमीहरूको धार्मिकता चाहिँ शास्त्री र फरुसीहरूको जस्तो व्यवस्था पालना गरेर टाइपको नहोस्। र साथै आज जो अन्य जातिले गर्छन्, जुन चाहिँ एउटा एज एउटा धार्मिकता भन्छन्, तर जुन चाहिँ एउटा प्रथा मानिसले बनाएको नियम नीतिमा चल्छन्, त्यो तरिकाको धार्मिकता भन्दा डिफरेन्स जो येशूमा आएको धार्मिकतालाई आज हामीले लिनु पर्यो। र एफिसी 6:15 भनेको छ, र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। आज हेर्नुहोस् हाम्रो जुन चाहिँ चाहना कतातिर गइरहेको छ, आज हाम्रो आँखा कतातिर हामीले लगाइरहेका छौँ, कान कुन कुरा सुन्नेदेखि लगाइरहेका छौँ, र हाम्रो खुट्टा चाहिँ आज कता चाहिँ हामी लैरहेका छौँ। कि आज हामी परमेश्वरको सुसमाचार सुनाउनेतिर, उहाँको सन्देश आज अन्य जातिहरूको बिचमा लाने कुरामा, र साथै जो विश्वासमा आएकाहरू जो कल्ट ग्रुपमा, कतिपय झुटा शिक्षाहरूमा, हरेक प्रकारको कुनै न कुनै अन्य भाषाको नाउँमा मानिसहरू यति चाहिँ आफूलाई यस्तो बनाएका छन् कि उनीहरू चाहिँ त्यो ह्याबिट भएर चाहिँ उनीहरू चाहिँ परमेश्वरको नजिक होइन, तर शैतानको नजिक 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 भइरहेका छन् है। मानिसको नजिक, शैतानको नजिक र आफैलाई मै हुँ भन्नेतिर गएका छन्, तर परमेश्वरको इच्छालाई खोजेका छैन। र दशांशको नाउँमा आज कति लुट मचिरहेका छन्। र हो आज यहुदीवाद है, हामीले हेर्ने हो भने यो एउटा क्रिस्चियनिटी चाहिँ परमेश्वरको शरीरलाई चाहिँ यसरी बिगार्ने काम भइरहेको छ कि एउटा धर्मतिर जोड दिइरहेको छ। र आज हामीलाई थाहा हुनुपर्छ कि आज सुसमाचार पनि आज यस्तो टाइपको आज भइरहेको छ कि आज मोटिभेसनल टाइपको है, अनि एउटा जुन चाहिँ संसारको थोकहरूलाई देखाएर, शारीरिक अभिलाषाका कुराहरूलाई देखाएर, शारीरिक चङ्गाईहरूको कुरालाई देखाएर, प्रोस्पेरिटी प्रिचिङ गरेर आज त्यो गन्तव्यमा चाहिँ आज गइरहेको छ। तर खरो शिक्षा, प्रभु येशूको जुन खरो र खट्टी शिक्षा हो, त्यो चाहिँ आज डाउन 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 हुँदै गएको छ है। कारण के हो त? किनभने स्क्रिप्चर्सलाई चाहिँ राम्ररी नबुझेको कारणले गर्दा, कन्ट्याक्समा बाइबललाई नपढेको कारणले गर्दा है। एउटा स्क्रिप्चर उठाऊ र आशिषको लागि, चङ्गाईको लागि, भौतिक कुराको लागि उसलाई जोड देऊ, बस। यो टाइपले चाहिँ आज मानिसहरूको पाइलाहरू त्यतातिर लम्किरहेको छ। तर परमेश्वरको वचनले भन्दछ है, सुसमाचारका जुत्ता लाएर तयार हो। एफिसी 6:16 साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। हेर्नुहोस् त, आज मानिसहरूको विश्वास केमा छ? आज हामीले बुझ्नुपर्छ कि आज विश्वास पनि यस्तो चिजमा जो चाहिँ आजकै दिनमा केही संसारमा नाश हुने कुराको पछि लागेर ती कुरामा मात्र विश्वास, तर अनन्त जीवन जो येशूमा छ र यहाँ उहाँमा जिउँदै गर्दा कष्ट पनि आउँछ, बाधा पनि आउँछ, निन्दा पनि आउँछ, हर कुराहरू आउँछ। यी कुराहरूलाई नबुझेर के भइरहेको छ त भन्दा दुष्टको चालहरूलाई बुझिरहेको छैन। तर भनेको छ कि दुष्टको चाललाई चाहिँ हामीले थाहा पाउनुपर्छ र आज हाम्रो विश्वास के हुनुपर्छ त भन्दा आज आशिष पाउँछ, चङ्गाई पाउँछ मात्र नभएर ती कुराहरू पहिला हाम्रो जीवनमा एकचोटि घटेर फेरि जुन चाहिँ प्रभुमा अगाडि बढ्नुपर्ने हुन्छ है, उहाँको ज्ञान बुद्धि, उहाँको समझ शक्तिमा, उहाँले दिनुभएको असल काममा, सुसमाचारको काममा, साउन्ड डक्ट्रिनको काममा है, आफ्नो जुन चाहिँ एक्टिभिटी, आफूले गर्ने व्यवहार, आफ्नो चाल चलन, आफ्नो रहन सहनमा जसरी बढ्दै जानुपर्ने हुन्छ, ती कुराहरूलाई चाहिँ उजागर गर्न नसकेर त्यसलाई चाहिँ अगाडि ल्याउन नसक्दाखेरि चाहिँ आज दुष्टको अग्निबाण चाहिँ निभिरहेको छैन त दुष्टको अग्निबाण निभाउन सक्ने हो भनेर हामीलाई भन्छ। र दुष्टको अग्निबाण निभाउनको लागि आज हामीले शारीरिक लडाइँ लडेर हुँदैन, तर आत्मिक लडाइँ लड्नुपर्छ। र शरीरको अभिलाषामा हिँडेर हुँदैन, तर पवित्र आत्माको अगुवाईमा हिँड्नुपर्छ। र यहाँ भनेको छ एफिसी 6:17 मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार लियो, जो चाहिँ परमेश्वरको वचन हो। हेर्नुहोस्, आज हामीलाई यहाँ प्रष्ट भनिदिएको छ, मुक्तिको टोप लगाओ। आज हाम्रो आशा के हो, आज हाम्रो विश्वास के हो, आज हाम्रो मुक्ति के हो? के आज क्षणिक पलको लागि यहाँ पाउने जीवनको लागि र आज कुनै पनि चिजबाट आज हामी मुक्त भयौँ त्यति मात्र हो, तर हामी चाहिँ त्यो सेकेन्ड मृत्युमा नपरौँ भनेर हामीलाई परमेश्वरले दिनुभएको यो एउटा चान्सेस हो, एउटा अपर्च्युनिटी हो हामीलाई है। यसलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ। यो जोगाइराख्नको लागि हामीले पवित्र जीवन जिउनुपर्छ र पवित्र आत्माको अगुवाईमा हिँड्नुपर्छ। शरीरको अभिलाषालाई आज हामीले त्याग्नुपर्छ। र भनेको छ पवित्र आत्माको तरबार लियो, जो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन किन यति धेरै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ धारणा गर्नुपर्छ है। आज जब हामी एउटा व्यक्ति छौँ त आज अर्को व्यक्ति पनि छ जसलाई चाहिँ पेन्तिकोसको दिनमा पठाइएको छ। ऊ व्यक्तिले चाहिँ हाम्रो जीवनबाट चाहिँ उहाँको मण्डली स्थापना गर्नको लागि कार्य गर्न चाहनुहुन्छ। उहाँ हुनुहुन्छ पवित्र आत्मा र हाम्रो आत्मालाई अगुवाई गर्नुहुन्छ उहाँको कार्य गर्नलाई है। त्यही कारणले हामीलाई भनेको छ पवित्र आत्माको चाहिँ तरबार भिर भनेको छ है। यहाँ भनेको छ पवित्र आत्माको तरबार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। अनि आज हामी चाहिँ कसरी चाहिँ ती कुराहरूमा दृढ हुन्छौँ र कसरी चाहिँ आज हामी चाहिँ ती कुराहरूलाई जाँच्न सक्छौँ, यहाँ हामी पढ्नेछौँ है। एफिसी 6:18 ती सब कुराहरूको चाहिँ यहाँ फाइनल्ली डिसिजन चाहिँ यहाँ आएको छ। सारा प्रार्थना र निवेदन साथ सबै समय, हेर्नुहोस् है, सारा प्रार्थना र निवेदन साथ सबै समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। हेर्नुहोस् त, आज कसको अगुवाईलाई आज हामीले सुन्नुपर्ने रहेछ त भन्दा पवित्र आत्माको अगुवाईमा चाहिँ हिँड्न पर्ने रहेछ। हामीले निवेदन पनि आज पवित्र आत्माको इच्छा अनुसार हामीले चढाउनु पर्ने रहेछ, किनभने पवित्र आत्माले नै हामीलाई प्रार्थना गर्न सिकाउनुहुन्छ। र आज हामीले मण्डलीको वृद्धिको लागि, मण्डलीद्वारा आउने जीवनको लागि आज हामीले प्रार्थना गर्नुपर्छ। र मण्डलीमा जति पनि आज कार्य गर्दै हुनुहुन्छ है, आज सही सेवकको कुरा गर्दैछु, जो चाहिँ बाइबल विपरीत बोल्दैनन्, जो चाहिँ आफ्नो अभिलाषाको लागि बोल्दैनन्, तर परमेश्वरको राज्य बढाउनको लागि बोलिरहेका छन्, उनीहरूको लागि चाहिँ आज हामीले चाहिँ प्रार्थना गर्नुपर्छ है। यो कुरा हामीलाई बताएको छ है। किन त प्रार्थना गर्नुपर्छ त भन्दाखेरि, किनभने यस्तो दिन आउनेछ कि प्रेमहरू सेलाएर जानेछ है। मानिसहरूलाई आफूलाई मन परेको, आफ्नो कानलाई चाहिँ सकुन मिल्ने वचनहरू है मानिसहरू बटुल्नेछन्, यस्ता दिनहरू आउनेछ भनेको छ है। त्यतिखेर चाहिँ चुनिएकाहरूलाई पनि है भड्काउन धेरै किसिमका चिन्ह र चमत्कार देखाउने हरेक प्रकारका कुराहरू त्यतिखेर आउनेछन् भनेको छ है। त्यो कारणले चाहिँ आज हामी चाहिँ पवित्र आत्माको अगुवाईमा आज हामी प्रार्थना गर्नुपर्ने हुन्छ। पवित्र आत्माको इच्छामा आज हामीले प्रार्थना गर्नुपर्ने हुन्छ है। बाइबलमा भन्छ कि अल the time तिमीहरू प्रार्थनामा लागिराख भन्छ। त आज हामी प्रार्थना कसरी गर्छौँ कि आज घुँडा टेकेर मात्र प्रार्थना हो? होइन, हामी चल्दा, हिँड्दा, सुत्दा, बोल्दा, खाँदा, काम गर्दा है, जतिखेर पनि हामी परमेश्वरलाई हामी प्रार्थना गर्न सक्छौँ। हामी मनदेखि मनमा नै प्रार्थना गर्न सक्छौँ है। यो कुरालाई बताएको छ। त्यही भएर हामीलाई भन्छ 1 थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गरिरह। आज हामीले प्रार्थना किन गर्न जरुरी छ त भन्दाखेरि, किनभने आज हामी प्रार्थनामा भएनौँ, आज हामी सङ्गतिमा भएनौँ, उहाँको इच्छामा हामी रहेनौँ भनेदेखि हामी कुनै पनि पल हामी चाहिँ खिस्किन सक्छौँ। हामी चाहिँ हाम्रो पावर चाहिँ लेस हुन सक्छ है। हाम्रो आत्मिक जीवनबाट हामी शारीरिक कुराहरूमा हामी बरालिन सक्छौँ, शारीरिक कुराहरूमा हामी लाग्न सक्छौँ। त्यही कारणले चाहिँ हामी निरन्तर प्रार्थनामा लागिराख्नुपर्छ है। त्यही यूहन्ना 8:32 भनेको छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। आज हामीलाई खराब दिनको सामना गर्न चाहिँ आज हामीलाई सर्वप्रथम सत्य थाहा हुनुपर्छ। यदि हामीलाई थाहै छैन कि आज हामी लडाइँ कोसँग गर्ने हो, किन गर्ने हो, कसरी गर्ने हो, कसको सहायतामा गर्ने हो, यदि हामीलाई थाहा भएन भने कसरी लडाइँ लड्ने है। हामीले देख्छौँ बाइबलमा जब हामी घटनाहरू हेर्छौँ, जब दाउदसँग एकदमै हार्मफुल्ली एउटा हतियार थियो जो चाहिँ उसले आफ्नो जीवनमा युज टु बनाएको थियो, जो चाहिँ मानिसहरूले जुन प्रकारको राजाहरूले बोक्थे ती हतियारहरू, तरबारहरू, भालाहरू, हरेक प्रकारका ती कुरालाई इन्कार गरेर उनले चाहिँ आफ्नो तर्फको जुन चाहिँ उनको डेली प्र्याक्टिसमा परेका हतियार थिए तिनलाई धारणा गरेर गोलियतलाई ठामको ठाममा लडाएका छन्। हामीले देख्न सक्छौँ त्यहाँ। त्यही भएर आज हामीले पनि के गर्नुपर्छ त भन्दा आज हाम्रो हातमा चाहिँ हतियार हुन जरुरी छ र त्यो हतियार आज के हो भनेर आज हामीलाई थाहा हुन जरुरी छ। जब हामी सत्य जान्छौँ त सत्यले हामीलाई स्वतन्त्र बनाउँछ। जब हामी वचनको महत्त्वलाई बुझ्छौँ, वचनको इम्पोर्टेन्टलाई बुझ्छौँ, परमेश्वरको वचन जो यस्तो हो जो चाहिँ अनन्तसम्म रहने, सब थोक टलेर जान्छ। यो पृथ्वी पनि कच्चा कुचुक बनाएर कतै फ्याँकिदिन्छ, तर उहाँको वचन सदा सर्वदा रहिरहन्छ। त्यही कारणले वचनको इम्पोर्टेन्ट छ र वचनलाई हामीले बुझ्न जरुरी छ। वचन बुझिसकेपछि मात्र चाहिँ हामी स्वतन्त्र हुन्छौँ, हामी अन्धकारहरूबाट हामी छुटकारा पाउँछौँ है। व्यवस्थाको अधीनमा बस्नु भनेको के हो है, यो रीति तिथि हरेक प्रकारको यो विधि विधानहरू के हो, पाप के हो, यी सब थोक, शैतान के हो, परमेश्वर को हुनुहुन्छ, यी सब कुरालाई हामीले बुझिसकेपछि बल्ल चाहिँ हामी चाहिँ तयार हुन्छौँ है। हामीले जब यो 1 शमूएल 17 हामीले पढ्यौँ भने चाहिँ त्यहाँ चाहिँ 50मा भनेको छ, घुयेँत्रो र ढुङ्गाले विजय भए। डेभिड विन बाई वेपन्स, के द्वारा त? घुयेँत्रोद्वारा चाहिँ उनी चाहिँ विजय भएका थिए। अनि दाउद लडे त दानियल पनि लडे है। उनी कसरी लडे त भन्दा जब उनी सिंहको खोरमा उनी परेका थिए, सिंह उनको आजुबाजुमा थियो, तर उनी चाहिँ त्यहाँ के भएका छन् त भन्दा आत्मिकली है, उनी चाहिँ स्पिरिचुअली है, आत्मिकी लडाइँ लडेका छन् र उनले जितेका छन् है। दानियल 6 अध्यायमा हामीले पढ्यौँ भने हामी देख्छौँ है, उनको प्रार्थना, उनको विश्वासको वेपन्सलाई चाहिँ उनले युजमा ल्याएका थिए।
लडाइँ आज यसरी लड्नुपर्छ जो चाहिँ एउटा अनमोल, एउटा नमुना लडाइँ लड्न एकदम जरुरी छ है। जो चाहिँ आज हामीलाई हाम्रो लडाइँ हामीले लड्दाखेरि चाहिँ हामीलाई चाहिँ पछि फर्केर हेर्दाखेरि चाहिँ यो नहोस् कि मैले यहाँ चुकेको थिएँ, म यहाँ बोलेको थिएन, म यसरी लडेको थिइनँ, यहाँ मेरो चाहिँ मौका थियो भन्ने होइन, मैले मौका गुमाइनँ भनेर चाहिँ आखिरी साससम्म चाहिँ हामी चाहिँ कन्टिन्युज लड्न चाहिँ एकदम जरुरी छ। पावलले के भन्छन् यसको विषयमा है, 2 तिमोथी 4:7 भनेको छ, मैले लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु है, मैले उत्तम लडाइँ लडेको छु। आज एउटा व्यक्तिले मैले उत्तम लडाइँ लडेको छु भनेर कतिफेर भन्छ त भन्दा, जब चाहिँ उसले आफूलाई इन्कार गरेर आफ्नो शरीरलाई वशमा ल्याएर आत्माको अगुवाईमा चलाएर उसलाई काममा ल्यायो र उसले हरदम हर समय मेहनत गर्यो भनेदेखि उसले आफूले आफूलाई तब गर्व गर्छ, मैले दौड सिद्धाएको छु। आज हामीले सबैभन्दा गाह्रो बाटोलाई हामीले रोज्नुपर्ने हुन्छ। सही ज्ञान, सही शिक्षा लिएर हिँड्नुपर्ने हुन्छ र नछोडिकन पछ्याउने। आज के गर्नु पर्ने हुन्छ त भन्दा एकदम विश्वासलाई बचाइराख्नुपर्ने हुन्छ। जसरी बुद्धिमती स्त्रीहरूले चाहिँ आफ्नो जुन दियोमा तेललाई चाहिँ उनीहरूले कन्टिन्युसली घट्न दिएका थिएनन्, उनीहरूले चाहिँ भरिभराउ राखेका थिए। उनीहरूको बत्ती किन निभेन त भन्दाखेरि किनभने उनीहरूको तेल चाहिँ उनीहरूले कम हुन दिएन, उनीहरूले त्यसमा थपि नै राखे। त्यसरी नै आज हाम्रो विश्वास पनि आज त्यति हुनुपर्छ कि आज हामी हरदम हर समय है दमतर तयार हुनुपर्छ। एउटा आत्मिकी लडाकु भएपछि आत्मिकी लडाइँ लड्नको लागि आज हामी कस्तो कदम चाल्ने त? डेली स्टडी गर्ने बाइबललाई, नत्र तेल सकिन्छ। अनि यो कुरा कि हतियारमा चाहिँ खिया लाग्न नदिने है। जब एउटा हतियार बोधो हुन्छ, जब ऊ काट्न नसक्ने हुन्छ कतिफेर त भन्दा, किनभने उसलाई चाहिँ हामीले बिना कामको त्यत्तिकै राखिदिन्छौँ त त्यसमा खिया लाग्छ र त्यो चाहिँ बोधो हुन्छ। तर हामीले चाहिँ अर्जापी राख्नुपर्छ है। आज हामीले भन्नको मतलब आज हाम्रो वचन स्टडीद्वारा चाहिँ हामीले चाहिँ आफ्नो हतियारलाई चाहिँ तिखो बनाएर राख्नुपर्छ, ताकि हामी जब काट्ने बारी आउँछ है त हामी त्यतिखेर एकदम सजिलोसँग इजिली काट्न सक्छौँ। यदि हाम्रो वचनमा मन छैन, हाम्रो प्रार्थनाको जीवन छैन, आज हामी वचनको ज्ञानमा छैनौँ, वचनलाई हामी जानेका छैनौँ भनेदेखि त्यहाँ धेरै गाह्रो हुन्छ। त्यसैले हितोपदेश 10:10 भनेको छ, बन्चरो बोधो छ र त्यो उदाइएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। हेर्नुहोस्, आज के हुनुपर्छ? त्यो चाहिँ उदाइएको हुनुपर्छ है। त्यही कारणले गर्दाखेरि आज हाम्रो वचन छ है, प्रार्थना छ भने हाम्रो विश्वास बढ्छ र त्यो सही शिक्षामा हुनपर्छ, तब चाहिँ गाह्रो हुँदैन। हर समय हामीले प्रार्थनामा लागिराख्नुपर्छ है, पवित्र आत्माको अगुवाईमा हामीले प्रार्थना गरिराख्नुपर्छ। एफिसी 6:13 भनेको छ, एफिसी 6:13 यसकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। आज हामीलाई फेरि यो वचन दोहोरिएको छ कि आज हामीले चाहिँ परमेश्वरको सारा हात हतियार उठाउन एकदम जरुरी छ, किनभने आज हामीले यो हात हतियार उठायौँ भने बल्ल चाहिँ हामीले चाहिँ खराब दिनको चाहिँ सामना गर्न सक्छौँ। जब हामीसँग वचनको ज्ञान छ भने चाहिँ हामीलाई चाहिँ कसैले डगमगाउन सक्दैन, कसैले हल्लाउन सक्दैन र शैतानका हरेक युक्ति योजना प्लान चाहिँ हामीप्रति उसले गरेका हरेक कुरा चाहिँ निष्फल हुन्छ, त्यसले कार्य गर्न सक्दैन र ऊ चाहिँ कामयाब हुन सक्दैन। मत्ती 26:40 र 41 मा भनेको छ, तब उहाँ चेलाहरू कहाँ गएर तिनीहरूलाई निदाइरहेका भेट्टाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घण्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। हेर्नुहोस् त, आज प्रभु येशूले जब त्यहाँ पतरस, यूहन्ना जो तीनजना गएका थिए, उनीहरूलाई चाहिँ भनेको छ कि, भन्नुभएको छ कि तिमीहरू एक घन्टा पनि जाग्न सकेन, तिमीहरू जागा रह, प्रार्थना गर ताकि परीक्षामा नपर। आज हामी जाग्न किन जरुरी छ है? आज जाग्ने भनेको के? आज राति उठ्ने, दिउँसो पनि नसुत्ने, राति पनि नसुत्ने, जागेर रहने भन्ने कुरा हो? होइन। यहाँ चाहिँ आज हामी परमेश्वरको ज्ञानमा, परमेश्वरको वचन अनुसारको जीवनमा आज उहाँले दिनुभएका कार्यहरू गर्न आज हामी चाहिँ त्यसमा तत्पर, हामी तयारीमा हुनुपर्छ है। त्यो तयारीमा हुनको लागि चाहिँ आज हामी हरदम हर समय प्रार्थना गरिराख्नुपर्छ र प्रार्थना गरिराख्ने र उहाँलाई नै हामीले आफ्नो जीवन दियौँ र उहाँलाई नै हाम्रो जीवन चाहिँ उहाँको इच्छा अनुसार चलाउन दियौँ भने चाहिँ हामी चाहिँ परीक्षामा पर्दैनौँ। तर हामी आफ्नै तरिकाले लड्यौँ, आफ्नै तरिकाले लड्न खोज्यौँ, आफ्नै शिक्षामा, आफ्नै इच्छामा, आफ्नै ज्ञानमा, आफ्नै बुद्धिमा हामी त्यसमा हामी लागिरह्यौँ भने चाहिँ त्यहाँ के हुन्छ त भन्दा त्यहाँ चाहिँ परमेश्वरको कार्य त्यहाँ प्रकट हुन सक्दैन है। त्यही भएर यहाँ भनेको छ लुका 22:31 र 32 मा भनेको छ, यहाँ भनेको छ, सिमोन, सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफाड्ने अनुमति मागेको छ। के हुन्छ त भन्दा जब ऊ काम नलाग्ने हुन्छ, एउटा परमेश्वरको दास दासी जब काम नलाग्ने हुन्छ र त्यतिखेर चाहिँ तपाईँलाई काम छैन मलाई दिनुहोस् भनेर चाहिँ शैतानले मागेको हुन्छ। या फेरि परमेश्वरको एकदमै काम गर्ने भयो भने र उसलाई परीक्षाको लागि चाहिँ शैतानले माग्न सक्छ, जसरी चाहिँ अय्यूबलाई चाहिँ मागेको थियो, जसरी चाहिँ है 400 जना अगमवक्ताहरूलाई चाहिँ मागेको थियो शैतानले है, अनुमति दिनुहोस् म उनीहरूलाई गएर भड्काऊँ भनेर मागेको थियो। तर मैले तिम्रो विश्वास नडगमगियोस् भनेर तिम्रो निम्ति प्रार्थना गरे र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। ल हेर्नुहोस् त, यहाँ आज के भनेको छ त भन्दाखेरि शैतानले मागेको छ है, तर प्रभु येशूले चाहिँ उनको लागि चाहिँ प्रार्थना गरिदिनु भएको छ, उनको विश्वास नडगमगियोस् भनेर उनलाई बलियो बनाउनको लागि भनिराख्नु भएको छ र साथै तिमी बलियो भएपछि तिमीले आफ्नो भाइहरूलाई पनि हेर भनेको छ र आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह भनेर हामीलाई वचनले भन्छ। र आज आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार हुनेले आफूलाई पनि बचाउँछ र अरूहरूलाई पनि बचाउँछ भनेको छ। त्यही कारणले आज हेर्नुहोस्, आज जब हामी आत्मिकतामा हामी कमजोर हुँदै गयो भने शैतानले पनि हामीलाई माग्दो रहेछ, किनभने यहाँ मागेको छ। हिब्रू 12:1 भनेको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झ्याउने पापलाई पन्छ्याएर हाम्रा सामुने राखिएको दौड धैर्यसाथ दौड है। आज हामीलाई केसले चाहिँ आज हामीलाई फसाउँछ त भन्दा, केसले हामीलाई अल्झाउँछ त भन्दा आज हामीलाई पापले अल्झाउँछ। आज हामीलाई जुन चाहिँ संसारको अभिलाषा छ, शरीरका अभिलाषा छ, यी चिजले चाहिँ हामीलाई चाहिँ परमेश्वरको काम गर्नदेखि चाहिँ हामीलाई के गर्छ त, रोक्न खोज्छ। तर भनेको छ कि तिमीहरूले दौड दौडिँदा चाहिँ धैर्य साथ दौड भनेको छ है। तर हामीलाई चाहिँ धैर्य साथ दौडिन एकदम जरुरी छ। त्यही भएर त हामीलाई भन्छ त है, आज हाम्रो पाप चाहिँ आज नराम्रो बानी व्यवहार हुन सक्छ। हामी लोभमा, हामी पैसाको चक्करमा, हामी कुनै न कुनै आज मायाको चक्करमा, कुनै पनि चिजमा आज हामी अल्झेका हुन सक्छौँ, व्यभिचारमा, मतवालापनमा, कुनै न कुनै चिजमा है, हाम्रो त्यतातिर हाम्रो मन गएको हुनसक्छ। तर हामीलाई चाहिँ भन्छ वचनले कि तिमीले चाहिँ त्यसलाई त्याग, त्यसलाई चाहिँ छोड, बरु त्योद्वारा चाहिँ तिमी नरकमा जानुभन्दा बरु तिमीले त्यो बानी छोड भन्छ। जब हामी मत्ती 5:29 पढ्छौँ त त्यहाँ भन्छ कि तिम्रो राइट ह्यान्डले पाप गर्न लाग्यो भने त्यसलाई काट्देऊ भन्छ, राइट आँखाले तिम्रो पाप गर्न लाग्यो भने त्यसलाई निकालिदेऊ भन्छ है। त्यही कारणले आज हामी चाहिँ पापदेखि चाहिँ टाढा रहनुपर्छ, ताकि हामीलाई चाहिँ परमेश्वरको काम गर्नदेखि चाहिँ नअल्झाओस् है। यो कुराहरू भन्दछ। अनि हामीलाई थाहा छ कि दाउद पनि एकपल्ट के भएका थिए त, उनी पापमा फँसेका थिए। तर उनले बेलैमा चाहिँ उनले पश्चाताप गरेर, बेलैमा उनले बुद्धि पुऱ्याएर, बेलैमा चाहिँ परमेश्वरमा फर्केको कारणले गर्दा उनले आफ्नो जीवनलाई बचाएका छन् र उनी आफ्नो जीवनलाई बचाउनलाई सफलतामा आएका छन्। त्यही कारणले पाप हामीबाट भयो भने हामी त्यसलाई पश्चाताप गरेर हामी फेरि प्रभुमा चाहिँ हामी चाहिँ फर्किन सक्छौँ र उहाँको काममा हामी रहन सक्छौँ। 1 शमूएल 11 र 12 अध्यायमा यो कुराहरू छ। शैतानले चाहिँ आत्मिक अधिकार पनि खोस्न सक्छ है। प्रेरित 19:15 र 16 त्यहाँ यसरी लेखेको छ, तब भूतात्माले जवाफ दिएर तिनलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमी चाहिँ को हौ? 16 त्यो भूतात्मा भएका मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैलाई वशमा पारेर तिनीहरूलाई त्यस घरबाट नाङ्गो र घाइते भएर भाग्यो। यसको मतलब के हो त भन्दाखेरि उसको अधिकार चाहिँ ऊबाट चाहिँ खोसिन सक्छ। जसरी चाहिँ यहाँ चाहिँ उसको विश्वास कम, ऊ आधा अधुरो भएको कारणले गर्दा उनलाई चाहिँ भाग्ने बनाएको छ, नाङ्गो बनाइदिएको छ। त यसले हामीलाई के सिकाउँछ त भन्दाखेरि तपाईँ हामीले लड्नको लागि लड्ने होइन, तर आज हामीले चाहिँ लडाइँ गर्ने है। लडेको छ त म पनि लडिदिन्छु होइन, तर हामीले we should do our best, चाहिँ बेस्ट लड्ने कोसिस हामीले गर्नुपर्छ। आज हामी एउटा लडाकु हौँ भनेर लडाकुको हिसाबले आज हामी लड्नुपर्नेछ है। आज लडाकु नबन्दा आत्मिक हारको सम्भावना छ। त्यही कारणले है 2 तिमोथी 4:7 र 8 मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। 8 अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरुत्थानमा प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। सर्वप्रथम त यहाँ योद्धा बन्न है, लडाकु बन्न एकदम जरुरी छ। एकदमै मेहनत, कडा मेहनत गर्न पर्नेछ भन्ने कुरा बताउँछ र त्यो मेहनत यस्तो हुनुपर्छ कि जित्ने गरेर दौडिनुपर्छ। अनि त्यो विश्वासलाई चाहिँ आज हामीले बचाइराख्नुपर्छ। आज विश्वासलाई बचाइराख्न एकदम जरुरी छ। यदि विश्वासलाई बचाइराखेन भने हाम्रो जुन चाहिँ उद्धार छ, जुन हामीले पाउने अधिकार छ, त्यो पनि हामीबाट गुम्न सक्छ। तर हामी यसरी लडौँ जसरी चाहिँ एउटा खेलकुदमा पार्टिसिपेट गर्ने व्यक्तिले चाहिँ कसरी लड्छ मेडल जित्नको लागि, जो चाहिँ नाशवान हुने एउटा मेडलको लागि त मानिसहरू यति लड्छन्, यति चाहिँ आफ्नो शरीरलाई चाहिँ है एउटा दाउमा राखेर चाहिँ लड्छन् भनेदेखि के आज हामीले जुन अनन्त जीवन है, कहिल्यै पनि नओइलाउने त्यो मुकुटको लागि के आज हामी लड्न जरुरी छैन त? एकदमै लड्न जरुरी छ। त्यसैले पावलले भन्छ, मैले मात्रै होइन तर जसले पनि, तर उहाँको पुनरुत्थान प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। उहाँको मतलब जो पनि आज लडिरहेका छन् आज यो दिनको लागि, तर त्यो दिनको लागि, जसरी 1 तिमोथी 15:19 भनेको छ, ख्रीष्टलाई यदि तिमीहरूले यस संसारको लागि यहाँको लागि मात्र विश्वास गरेका हौ भने तिमीहरू बिचरा हौ भनेर भन्छ। तर आज हामी बिचरा टाइपको आज हामी बन्नु हुँदैन। हामीले चाहिँ त्यो कहिले नाश नहुने त्यो मुकुट पाउनको लागि आज हामी लडेका छौँ भने त आज लड्नको लागि लड्ने होइन, तर आज जित्नको लागि लड्न एकदम जरुरी छ। र यो कुरा बताउँदछ प्रकाश 3:16 भनेको छ, किनकि तिमीहरू मनतातो छौ, न चिसो न तातो, यसकारण तिमीहरूलाई मेरो मुखबाट उकालिदिनेछु। र परमेश्वरलाई त्यो लडाकु मन पर्दैन, त्यो योद्धा मन पर्दैन जो चाहिँ आज जता पनि ठिक्क हुन्छ, त्यो लडाकु मन पर्दैन जो बिचमा छ, कि चिसो भएको कि तातो भएको, कि पुरै आओस् कि पुरै जाओस् है। यो तरिकाले चाहिँ परमेश्वरले चाहिँ चाहना गर्नुभएको हुन्छ एउटा मानिसलाई चाहिँ। मत्ती 5:13 भनेको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फ्याँकिन र मानिसहरूका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन है। सर्वप्रथम आज हामीले यो वचनलाई यसरी बुझ्नुपर्छ कि यो नुनको कुरा चाहिँ आज गरेको छ, प्रभु येशूले गर्नुभएको छ। त यो कसलाई चाहिँ सम्झाइराख्नु भएको छ त भन्दा इजरायलीहरूलाई, जो इजरायलीहरूको जति पनि उनीहरूले चाहिँ बलि गर्थे, उनीहरूले जति पनि परमेश्वरलाई दानहरू चढाउँथे, त्यतिखेर चाहिँ उनीहरू हरेकका ती चढाएको दानहरूमा चाहिँ नुनको युजमा आउँथे। तर त्यो नुन चाहिँ परमेश्वरले चाहिँ त्यो टेस्ट चाहिँ, त्यो एउटा टेस्ट स्वाद चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूबाट चाहनु भएको थियो कि तिमीहरूले चाहिँ आज मलाई दिनुपर्ने जुन चाहिँ भेटी छ है, तिमीहरूले दिएका छैन, जुन प्रकारले नुनलाई प्रयोग गर्नुपर्ने छ तिमीहरूले गरेका छैन। त आज हामीलाई पनि यो कुराबाट हामीलाई थाहा हुन्छ कि नुनको स्वाद नभएको तरकारी कस्तो हुन्छ। चाहे तपाईँ जतिसुकै तपाईँको परिकार, तपाईँलाई मनपर्ने परिकार बनाउनुहोस्, त्यसलाई एकदम डेकोरेसन सहित उसलाई चाहिँ एकदमै कलरफुल बनाउनुहोस् है, देख्नमा एकदम राम्रो छ, तर तपाईँले चाट्दाखेरि त्यहाँ चाहिँ नुन भएन भने त्यसको टेस्ट है, त्यो जति पनि देखेको छ, बास्ना आएको छ है, टेस्ट छैन भने त्यो चाहिँ बेकार छ। त्यसरी नै आज हामीलाई नुनको रूपमा आज एउटा विश्वासीलाई परमेश्वरले भन्नुभएको छ। र आज एउटा नुन आज हामी चाहिँ परमेश्वरले चाख्दाखेरि चाहिँ आज हामी चाहिँ टेस्टी हुनुपर्छ। परमेश्वरले चाहनु भएको अनुसार हामीले जीवन जिउनुपर्छ। आज मानिसहरूले हामीलाई चाख्दा पनि टेस्टी हुनुपर्छ र हामी आफैले आफैलाई चाख्ने होइन है। तर आज हामीलाई चाख्ने चाहिँ दुईवटा व्यक्ति छन्, परमेश्वरले बनाउनु भएको मानिसहरू र परमेश्वर है, जो चाहिँ आज ती दुईजनाको लागि चाहिँ आज हामी नमकिन हुन एकदम जरुरी छ, टेस्टी हुन हामी जरुरी छ, स्वाद दिन एकदम जरुरी छ। तर यदि नुनले स्वाद दिएन भने त्यसलाई कुल्चिने बाहेक, त्यसलाई फ्याँक्नु बाहेक कुनै पनि त्यसको अरू है कुनै पनि काम छैन भन्छ। त्यसैले आज हामी जब लडाकु हौँ, जब आज हामीलाई परमेश्वरले आफ्नो लडाकु बन भन्नुभएको छ है, उहाँको राज्यको लागि लडाइँ गर भन्नुभएको छ, आत्मिक लडाइँ लड भन्नुभएको छ, वचनको प्रचार गर भन्नुभएको छ। त आज हामी के आज हामी गरिरहेका छौँ त? के आज हामी आत्मिक लडाइँ लडिरहेका छौँ त? यदि हामी आत्मिक लडाइँमा छैनौँ, आज हामी लडाइँमा छैनौँ भनेदेखि आज हामी झुटो शिक्षामा फस्न सक्छौँ है। हामीलाई चाहिँ चोरले चाहिँ कतिखेर चोरेर लान सक्छ, जो चाहिँ हामी परमेश्वरका है राज्यका जो भेडाहरू हौँ प्रभु येशूको है। त यसै कारणले आज हामी चाहिँ लडाकु हुन एकदम जरुरी छ है। जब हामी वचनको शिक्षामा हामी सही ढङ्गले बुझेर हामी हिँड्छौँ भने हामीलाई चाहिँ कसैले चोर्न सक्दैन। त्यसैले हामी चोरी नहुनको लागि, झुटो शिक्षामा नफस्नको लागि र त्यो खराब दिनहरूको सामना गर्न सक्नको लागि र त्यो हाम्रो जुन हामीले पाउने मुकुट छ माथिको जीवन है, त्यहाँबाट हामीलाई वञ्चित कुनै पनि चिजले नगराउनको लागि चाहिँ आज हामी आत्मिक लडाइँ लड्न जरुरी छ है। एक विश्वासीलाई आत्मिक लडाइँ गर्न त्यो भएर जरुरी छ। सबैजनालाई जय मसीह।